गुड मर्निङ सबैजनालाई, मेरो घुमन्ते नानी च्यानलमा सबैजनालाई स्वागत छ। सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। म अहिले जोमसोमबाट बोलिरहेको छु कि हेर्नु न साथीहरू, यस्तो चिसो भएको छु कि यहाँ अहिले म यसरी भ्लग गरिरहेको छु हजुरहरूलाई जोमसोम बजारको नजारा देखाउनु पर्यो भनेर। अनि म मेरो छोराहरूलाई कुरेर बसिरहेको छु यहाँ। अब के गर्ने, छोराहरू उता पछाडिपट्टि बाइक निकाल्न गएको छ कि। ल हेर्नु होला हजुरहरूले जोमसोम बजारको नजारा। हामी यता जाने हो माथि, यसरी घुम्दै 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 फेरि यताबाट आएको हामी हिजो आएर। ल हेर्नु जोमसोम बजार यसरी आएर हामी यो होटेल मुस्ताङ ताज भन्ने होटलमा बस्यौँ हामी होइन। यो होटलमा खाना बस्नको लागि यस्तो राम्रो व्यवस्थित छ कि खाना चाहिँ नि भन्नै नपर्ने, यस्तो फर्स्ट क्लास एक नम्बर, यस्तो मिठो खाना जिब्रोमै झुम्टिन्छ हजुरहरूको पनि। यहाँ चाहिँ नि आउनुभयो भने यहाँ बस्नु होला हजुरहरू, मुस्ताङ आउने बेलामा यही होटलमा बस्नु ल सबैजना। यो मेरो ब्लग हेरेर हेर्नु न कति ठुलो ट्रक आएको फेरि यही बेलामा के फेरि। ल है त, ए अहिले त म हिँडेँ, मेरो छोराहरू आइपुग्यो, सरर लाएर माथि मुक्तिनाथतर्फ लाग्यौँ साथीहरू। यो जोमसोम बजार हजुरहरूलाई देखाउँदै देखाउँदै हिँडिरहेको छु कि म। साथीहरू यो भोइस रेकर्ड गर्नु परेको छ कि मेरो माइक अन गर्नै बिर्सेर हेर्नु न, त्यही भएर भ्लग त गरिहालेँ, एडिट गर्ने बेलामा त साथीहरू प्लित्तै परेको रहेछ, भोइसै नआएको रहेछ मेरो त। त्यही भएर अहिले चाहिँ नि मैले भोइस रेकर्ड गर्दैछु यहाँ। अलिअलि टालटुल गरेको कि यसलाई जानी नजाने पनि अब के गर्नु त होइन, नजाने पनि सिक्दैछु। जे जस्तो भयो भने हजुरहरूले हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु म होइन। एकदमै बाटो फेरि कति अफरोड रहेछ यहाँ बिचमा।
दामी देखेछ। कति धेरै गाडी गाडी हो कि के हो?
यहाँ मेन रेजिस्टर गर्नुपर्छ।
ए गाडीको पर्दैन, बाइकको पर्दैन अरे, गाडीको पर्छ अरे।
कता हो? यता हो कि यता हो?
सिधै यो
यहाँबाट हो क्या?
दामी हेर न, सरर जाँदैछौँ कि हामी तिनजना आमा छोरा। डाँडा काँडा हेर्नु है, डाँडा काँडा कस्तो खतरा देखेछ ल। वाउ, किन पर्यो भनेको देख्दै देख्दैन त हाम्रो जेएनजी गाइसलाई त। यस्तोरी हिँड्छौँ नि सरर, कस्तो मजासँग आनन्दसँग है। तिनजना, एकजना अगाडि गयो, हामी दुईजना पछाडि छौँ। खतरा भएछ, मजाको ठाउँ देखेको छ कि। ल है त, अलि माथि गएर भेट्छु है त तपाईँहरूसँग। मान्छेहरू यहाँ मजासँग फोटो खिच्दै हिँडेको छ। बाटो हेर्नु न बाटो, आमा ल है साथीहरू, तपाईँहरू पनि को को आउनु भएको छैन आउनु होला। हामी त आएर घुमघाम पनि गऱ्यौँ, यस्तो बाटोको नजारा पनि हेऱ्यौँ। यस्तो दामी बाटो बनाउनु भयो रहेछ अहिले त, पहिला त यस्तो थिएन। आमा म त 3-4 वर्षपछि आएको थियो कि, अहिले त यस्तो खतरा बाटो। ल हेर्नु होला, यस्तो दामी बाटो बनाउनु भएछ, दामी दामी। अझै पनि च्याङ्रा रहेछ। अब तिहारको लागि होला बिचरा, हेर्नु न कस्तो माया लाग्दो गरेर यति धेरै रहेछ कि अझै च्याङ्रा है। अब हामी कागबेनीतिर आइपुगेको छौँ कागबेनी बजार। अब यहाँ चाहिँ नि भोलि के भन्छ अरे त्यो सर्पे छर्ने बेलामा पनि थुप्रै मान्छे हुन्छ। कागबेनी नुहाइधुवाइ गरेर अनि पूजा गरेर सर्पे छर्छ। अनि दसैँको के भन्छ अरे उसमा पनि आउनुहुन्छ सबैजना, धेरै जस्तो मान्छेहरू आफ्नो के अरे पितृहरूलाई को नाममा उस चढाउनको लागि। हेर्नु कागबेनी बजार, यहाँ कागबेनी आइपुग्यो हामी। कागबेनी हो यो, कस्तो राम्रो देखेको। ओए के भयो, के हो त ए हाम्रो बाइक
के त खुट्टाको ब्रेक नलाउँदो रहेछ क्या।
ल
हेर्नु त,
के भयो अरे,
खुट्टाको ब्रेकै लागेन क्या।
खुट्टाको ब्रेक लागेन।
कस्तो कालो अडियो।
कस्तो दामी देखेको। उता चाहिँ नि
मैले त चस्मा लाउनु
लोमन्थाङ उता कता कता जाने रहेछ उताको बाटो। हामी चाहिँ नि यता अब यता मन्दिरतिर जान लाग्यौँ साथीहरू। कस्तो मजासँग चरा उडेको ल हेर्नु हेर्नु यस्तो रमाइलो। अहिले पछि भेट्छु ल। त्यता त उवा काटेर सुकाएको रहेछ सबै, उवा गहुँ के के काटेर सुकाएको रहेछ क्या। ल हेर्नु कागबेनी बजार है। कस्तो दामी देखेको कि हाम्रो बाइकलाई अलिअलि सन्चो भएन रे, त्यही भएर चिसो लाग्यो कि बाइकलाई पनि बिचरा। अब जति माथि आयो त्यति चिसो लाग्ने त भइहाल्यो। यस्तै हो, ठिकै छ, तानिराखेको छ अहिले त। एउटा कहाँ पुगिसक्यो, हामी मात्रै यहाँ छौँ। तान्छ होला अब नताने त काम पनि छैन, तान्छ तान्छ। यत्रो बुलेटले नि तानेन भने त बर्बाद भइहाल्यो नि होइन। गरेर तान्न परिहाल्यो जस्तो लाग्छ बाटो। तर भिडियो गर्ने भनेर हातै चिसो भएको छ कि मेरो। स्याउको बुटै बुटो छ, तर के गर्ने स्याउ त सबै लगिसकेको छ, बुटो मात्रै छ। हेर्नु यहाँ दामी दामी ठाउँ, यहाँ पनि होटेल बन्दै रहेछ।
आउँछु।
स्याउै स्याउ है, तर बुटो मात्रै के, स्याउ त सबै लगिसक्यो रहेछ।
हुन्छ यो साइड पनि
अँ यो त होइन,
यता माथि नि।
यता उकिनहरू पनि बारीको सबै स्याउको बुटै बुट। होटेलहरू पनि आयो अलिअलि, के भन्छ तर यो ठाउँको नाम त थाहा छैन मलाई त। कस्तो राम्रोसँग ल हेर्न ल। यो घरमाथि दाउरा राख्छ कि यहाँको चाहिँ नि के होला यो चाहिँ नि कुरा बुझ्नै सकिनँ। तातो हुन्छ होला यो घरमाथि दाउरा राखेर, त्यही भएर होला राखेको। सुकाउनलाई पनि होला, चिसो पनि हुन्छ, सुकाउन नि सुकाउँछ, चिसो पनि हुन्छ। ल है साथीहरू, को को आउनुभएको छैन आउनु होला।
के आमामा पोखरामा यस्तै दामी दामी होटलहरू बनाउँछ यस्तो माथि माथि पनि। तर यिनीहरूको यो ढुङ्गा त यतै होला, यो सिमेन्ट बालुवा त तलबाट ल्याउँदा त म ढुङ्गा नि त यस्ताहरू बोकेर हिँड्छ। यहाँको आमा बाबाहरू यस्तो काम गर्नुहुन्छ बिहान बिहान।
होइन यो पनि होइन।
वाउ, कस्तो दामी देखेको हेर्नु न। यो स्कर्पियोलाई कति हतार भएको यो ड्राइभरलाई, ड्राइभर त दामी देखेछ त नि।
अहिले आउने रोकन एकछिन रोक्नै पर्ने रहेछ कि अर्को।
के यस्तो धुलो न्युट्रलमा गयो हाम्रो बाइकले छिनछिनमै न्यु खोज्छ नि त। कस्तो टर्निङै टर्निङ रहेछ। वा, एकचोटि म स्कर्पियोमा आउँदाखेरि लागेर यहाँ गाडी लागेर स्कर्पियोमा आउँदा त म गाडीमा त हिँड्नै सक्दैन नि। अब एन्टो खतरासँग तानिदिँदो रहेछ भाइ दुई दुईजनाहरू त। आमा, गाडी होचो भएर क्या छुन्छ भनेर बिस्तारै लिएर हिँड्ने अगाडिको गाडी। आइया, झारकोट गाउँ रहेछ, झारकोट गाउँ। ओए खतरा, म त गुलेर बल्ल गाउँ देखेँ। आमामा, ड्राइभरहरू रातभर रक्सी खाइहाल क्या अहिले भमिट गर्दै हिँड्छ। साथीहरू अझ माथि गएर भेट्छु म तपाईँहरूलाई। ल ए, यहाँ आइपुग्यौँ हामी, मुक्तिनाथ आइपुग्यौँ। मन्दिरमा पुग्न पुग्नै लागेको छ हामी चाहिँ नि। ल हेर्नु, गाडीको पार्किङ पनि टन्नै छ। आमामामा, माथि लान दिँदैन आजभोलि? अघि माथि लान दिँदैन र सोधौँ सोधौँ, लान नदिने होला नि त। अनि पो यहीँ राखेछ त,
ऊ माथिबाट पनि तलै जानु
यहीँ राख्ने रहेछ। ऊ सबै हिँडेर जाँदो रहेछ, यहीँ राखौँ, राखौँ मजा अरे। हेर्नु न पार्किङ, आमामा, ल हेर्नु, टन्नै छ पार्किङ। बाबु दिँदैन होला, राखेँ है। ल हेर्नु, कहाँ राखेको छ र? कहाँ अगाडि राखेको छ ल।
माथि लान दिँदैन अरे कि, पहिले पहिले त माथि लग्यो जस्तो लाग्थ्यो, अहिले त नदिँदो रहेछ। यहाँ ल्याऊ, यहाँ ल्याऊ त, दुइटै एकै ठाउँमा राख त। यहाँ रहेछ, यहाँ राखेको हाम्रो पार्किङ। पार्किङ लान नदिँदो रहेछ। यहाँ घोडाको व्यवस्थित नि रहेछ ल साथीहरू, हिँड्न नसक्नेहरूलाई। ऊ माथि पनि छ है त। अहिले यति नै ल, अलि माथि गएर भेट्छु।
हाम्रो विद्यालय डाइरेक्ट यहाँ माथि ल्याइदिएको।
ओके, घोडा चढ्ने भन्दैछ यहाँ। हामी चाहिँ नि भयो भयो।
रहेछ
अहिले 400 रुपियाँ भइरहेछ, बढ्यो रहेछ।
200 रुपियाँमा लान्छ भने जान्छु भन्नु पर्छ नि। 200 रुपियाँ
200 रुपियाँ लैदिन्छ र
भरमा आएर
अहिले त
200 रुपियाँमा लाने हो। लास्ट प्राइस
हिँडालेर नजाने घोडामा
घोडामा जानुहोस्, पाउँदा हिँड्दै आउनु पर्यो।
हो। खुट्टालाई पनि एक्सर्साइज गर्नु पऱ्यो नि त। ल हेर्नु घोडाको यहाँ,
कसरी आमा के गर्ने हो? घोडा चढ्ने हो
म त नजाने।
तर जाने घोडामा
हँ, तिमीहरू दुइटै जाऊ नि त, म बिस्तारै हिँडेर आउँछु, तिमीहरू डुब्दै गरेर हुन्छ। चढ्ने हो तिमीहरू?
साइड गर्नुहोस् है।
ओइ फेरि फक्कै हान्दैला। कति हो र घोडाको? कति हो र घोडाको?
400 हो, बिच बाटो चढ्यो नि 400 नै हो, अगाडि गएर चढ्यो नि 400 नै हो।
त्योभन्दा मिलाउन मिल्दैन?
मिल्ने मिल्ने, हाम्रो सबैको एउटै हो रेट, सानो बच्चा होस् या बुढाबुढी होस्
ल भएन त, हिँडेर जाने हामी, खुट्टालाई एक्सर्साइज गर्छौँ। ल खुट्टाको एक्सर्साइज हुन्छ कि कहिले कहिले त। यस्तो मान्छेहरू है, क्यास त अझै मसँग माग्छ,
त्यहीबाट त दिने हो त अनि।
पुग्न नि परेन, आफू आफै तिर्ने।
खै दिन्न त अनि, पर्सै ल्याएन। ओ तैँले पर्स ल्याएन?
एउटा त राजा चाहिँ चढेर बसेको अनि तिमीहरू यस्तो ठिटा मान्छेहरू नि घोडा चढ्छ? यस्तो ठिटा मान्छे नि घोडा चढ्ने भाइ, लु जाऊ। यस्तो मान्छेहरू नि हुँदो रहेछ त। त्यो पनि बोका अब। अनि अहिले लड्यो भने के गर्छ नि? लड्दैन नि है। अहिले मेरो छोराहरूलाई गुल्टाइदिएला है फेरि। दुइटा दुइटा केटाहरू त के हो यस्तो घोडा चढ्ने नि, ठिटा मान्छेहरू नहिँडेको नि त। गयो मधुरा हेरी घोडा चढेर गयो, म चाहिँ नि हिँड्दै हिँड्दै जान्छु। यस्ताहरू पनि हुन्छ, नहिँड्ने अरे आफूहरू त। ल है यहाँ के अरे मुक्तिनाथको बजारमा आइपुगेको छु म। मेरो दुइटा बच्चा चाहिँ नि गयो उसमा घोडामा गयो। म चाहिँ नि हिँड्दै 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 जाँदैछु कि बिस्तारै। मलाई फेरि हिँड्ने नै मनपर्छ। तपाईँहरू पनि हुन त आफ्नो इच्छा होला होइन, हिँड्न नसक्नेहरूलाई मात्रै हो कि। यस्तो तीर्थस्थलमा आएपछि त सकेसम्म हिँडेरै जानुपर्छ होइन, हिँडेर जाने राम्रो। सक्दै सकेन भन्ने त अब केही पनि लागेन है। मलाई चाहिँ नि हिँडेकै मजा लाग्छ। अब दुईजना जेएनजीहरू चाहिँ नि घोडा चढेर गयो। अब ठिट्टाहरू यस्तो यस्तो बजेहरू हो के घोडा चढ्ने भने त यस्तोहरू। अब यस्तो ठिट्टा तरुनीहरू त हिँडेरै जाने राम्रो हुन्छ नि होइन। यस्तो बुढाबुढीहरू के हिँड्न नसक्ने यस्तोहरू।
हो कति मजा हेर्नु, आफै भिडियो गरेछ, आफै घोडा चढ्छ पुरा। हामी चाहिँ नि हिँड्दै हिँड्दै छम्मी यस्तो मजासँग यहाँ दुइटा नानीहरू पनि चढ्दैछ। ए नचढ्ने, म चढ्ने भए त अघि नै चढ्थेँ, मेरो दुइटा बच्चा गइसक्यो, म नचढेको चाहिँ नि बिस्तारै बिस्तारै हिँड्दैछु। घोडा हेर्नु, घोडा टन्नै घोडै घोडा कि यहाँ। तर मलाई कस्तो आनन्द आएको छ कि हिँडेर, यस्तो सोध्दै सोध्दै पनि हिँड्न पाइन्छ यी। म चाहिँ नि सामानहरू पनि 1 घन्टाको बाटो हो, म हिँड्दै जान्छु। त्यो दुईजनालाई, दुईजना गएर पनि नुहाएर फर्किने बेलामा म पुग्छु होला। ल हेर्नु न, यस्तो मजा तातो। पहिला म 3 वर्ष अगाडि त्यस्तै कति भयो होला, म आउँदाखेरि बाबुसँग आउँदाखेरि नि त्यति बेला त यस्तो चिसो लागेको थियो कि मलाई, त्यही माथि लेक लागेको होइन, त्यही माथि लेक लागेको। अहिले त मलाई केही पनि भएको छैन कि, कस्तो त्यो बेलामा यस्तो चिसो भएको थियो, अहिले त त्यति साह्रै चिसो भएको फिल भएको छैन हौ मलाई त, खै किन रहेछ झन् क्या हो भन्न नमिल्ने। ल हेर्नु ल, अब अलि माथि गएर भेट्छु है त तपाईँहरूसँग म है। ल यहाँ पनि घोडा चढ्नेको करकर छ कि। ल हेर्नु ल, कस्तो मजासँग चढ्दै जानुभएको छ। सामानहरू कस्तो राम्रो राम्रो सामानहरू छ कि यहाँ, हेर्नु न। अब त लगभग म मन्दिरको छेउछाउमा आइपुगेको छु। अनि मेरो एक्सर्साइज दह्रो भएको छ। त्यो दुइटा त पुगिसक्यो होला माथि मन्दिरमा। ए अझै रहेछ बाटो त, कहाँ पुग्नुपर्छ? होइन होइन, त्यो पनि आइसक्न लागेछ। सामानहरू आजभोलि त टन्नै पो हुँदो रहेछ, राख्नु हुँदो रहेछ। हेर्नु घोडा चढ्दैछन् सबैजना। म चाहिँ नि नचढेको। दुइटा फुच्चे पनि हेर न कस्तो दामीसँग चढेर गयो त। यहाँ दुइटा फुच्चे हिमाल देखेको रहेछ यहाँ अलिअलि, हेर्नु न कस्तो राम्रोसँग। पहिला पहिला त यहाँबाट पार्किङ पाउँथ्यो कि, आजभोलि त पार्किङ नदिँदो रहेछ यहाँबाट। हेर्नु अब म मन्दिरको छेउमा आइपुगेको छु। अब सिँढी चढ्नलाई मुक्तिनाथ मन्दिर यहाँहरूलाई हार्दिक स्वागत गर्दछु अरे। म अब मन्दिरतिर जाने बाटोमा आइपुगेको छु। यस्तो के के हो के के कसैलाई चाहिएको छ टोपी भन्नु होला, मैले ल्याइदिन्छु किनेर। ल भन्नु, यस्तो दामी छ कि मुक्तिनाथ मन्दिर।
देख्नुभयो होला नि पनि। अब म माथि लागेँ मन्दिरतिर। मेरो बच्चाहरू फर्स्टमा यहाँ मन्दिर रहेछ एउटा। अब हिँडेँ म, सिँढी चढेको अवस्था। अब ल यसरी सिँढी चढ्दैछु म। मेरो दुइटा जेएनजीलाई यति हिँड्नको डरले घोडा चढेर गयो। यस्तो बच्चाहरू छ कि ल हेर्नु। आया ल मान्छे हेर्नु न, मान्छे कति हो कति जाने आउने जरी क्रम नै छ। म त सिँढी उक्लिँदैछु है त साथीहरू। अब उक्लिन परिहाल्यो। ल यति नै म माथि मन्दिरमै गएर भेट्नेछु है त तपाईँहरूसँग। पहिले त यस्तो दर्शन बनाएको थिएन नि त, 2080 सालमा बनाएको रहेछ। पहिला यस्तो बस्ने ठाउँ बनाएको थिएन, अहिले बनाइदिएको रहेछ। राम्रो गर्नुभयो रहेछ यहाँ चाहिँ नि। ल कति हो कति मान्छेको भिडभाड। अब मेरो माथिल्लो गेट आउनै लागेको छ। ए घोडामा जानेहरू पनि त्यति नै छ, हिँडेर जानेहरू पनि त्यति नै छ। म चाहिँ नि हिँड्दैछु, आधा आइपुगेछु म। अब आधा कोइला त यस्तोमा लिएर आउँदो रहेछ डोलीमा, चम्दानीमा। कोही आउँदै हुनुहुन्छ, टन्नै हुनुहुन्छ तल मान्छेहरू। यस्तो राम्रो डाँडा काँडा हेर्नु न। वहाँ एउटा गाउँ रहेछ, कस्तो राम्रो गाउँ। उता डाँडा काँडा पनि टन्नै छ। यस्तो राम्रो डाँडा काँडा। घोडा चढेर जानेको लाइन छ कि लाइन। घोडाको लास्ट उक्लिने झर्ने ठाउँ यहाँ रहेछ। ल हेर्नु, घोडाहरू टन्नै जाँदाखेरि त जाँदैन होला कि, आउँदाखेरि मात्रै होला। घोडाको पर पर्सनको 400 रुपियाँ घोडा चढेको चाहिँ नि। यहाँसम्म ल्याइदिएको तल गाडीको बस पार्कबाट। यस्तो मजाको हेर्नु न, मान्छे कति धेरै हो। आमा तलबाट आउँदै हुनुहुन्छ। ल हिमाल छ वहाँ, यस्तो राम्रो देखेछ हिमाल। स्या स्या कराइसकेछ अहिले त। यता एकजनालाई लेक लागेर रुँदै हुनुहुन्छ, रुँदै। ल हेर्नु, यस्तो गाह्रो हुन्छ भने त तपाईँहरू सोच विचार गरेर मात्रै आउनु होला। पहिला 3 वर्ष अगाडि आउँदा त मलाई पनि लागेको थियो यस्तै लेक, तर आज लागेन। म धेरै ट्रेकिङ गर्ने भएर होला सायद नलागेको होइन। म योभन्दा अझ 3 दिन अगाडि पनि म नर्थ अन्नपूर्ण एबिसी गएर आएको हो। अनि फेरि आज म यता मुक्तिनाथतिर आएँ। त्यही भएर अब उता जाँदा पनि लागेन मलाई होइन। 4200 हाइटमा चढेको थिएँ म त्यति बेला पनि, त्यति बेला त लागेन। त्यही भएर आज पनि यता लागेन कि मलाई। कस्तो राम्रो ठाउँ हेर्नु न। ल यहाँ लेक लागेर यस्तो भएको छ, हात खुट्टा जमजमायो अरे बिचरा। है त अलि माथि गएर भेट्छु अब त। म यहाँ गेटमा आइपुगेको छु। अब आइसक्यो मेरो मन्दिर। स्या स्या कराएर गाह्रो भएको छ कि, तर भए पनि म यहाँ आइसकेँ।
हजुर, यहीँ लिँदा भइहाल्यो नि। भयो।
दामी दामी देखेको छ यहाँनिर। हिमाल पनि छ। मन्दिरभित्र छिरेँ म। पूजाको सामान बेच्ने ठाउँ मनै छ। म यो मन्दिर घुमाउँछु एकचोटि। ल है त, पुरानो मन्दिर म यहाँलाई घुमाउँछु, त्यसपछि बल्ल निस्किन्छु है त। यताबाट म निस्केँ फेरि, अब म माथितिर जान्छु। मेरो जेएनजी गाइजहरू चाहिँ गइसक्यो होला। मन्दिर नुहाउनलाई सुरुवात भइसक्यो होला उनीहरू चाहिँ नि। म भने जाँदैछु। कस्तो राम्रो बुटो छ हौ यहाँ त, के को रे बुटो त मलाई थाहा भएन। यहाँ पनि छ। नेपालमा भएकोहरू त अब प्रायः जस्तो आइसक्नु भयो होला, टाढ टाढाबाट पनि आइसक्नु भयो होला। यसरी लिएर आउनुहुन्छ चन्दनीमै। यहाँ कस्तो मजासँग चढेर जानुभयो, लेक लागेर होला सायद उहाँलाई त। अब आइसक्यो, म पनि। को को आउनु भएको छैन तपाईँहरू आउनुहोला यहाँ दर्शन गर्नलाई। अबको बाल चतुर्दशीको दिनमा पनि यस्तै हुन त आएपछि यस्तै भिड हुन्छ, झन् त्यो दिनमा धेरै मान्छे हुन्छ कि। बाल चतुर्दशी मङ्सिरको 2 गते परेको रहेछ भन्ने मनमा लागिरहेको छ। हेरौँ के हुन्छ त्यति बेलाको समयले। छैन मान्छे हेर्ने म अब मन्दिरमै पुग्छु। म मन्दिरतिर आइपुगेको छु। मन्दिरभित्र मेरो बच्चाहरू के के गर्यो होला म हेर्न जान्छु। ल हेर्नु, मन्दिरको परिको मान्छे सबै नुहाइधुवाइ गरेर यसरी बसिराख्नु भएको छ। कोही त यहाँ आगो तापेर। ल हेर्नु होला यस्तो चिसोमा है। ल हेर्नु, आमा मान्छे हेर्नु न, मान्छे मान्छे के हो यस्तो मान्छे, कता गयो मेरो जेएनजी गाइजहरू? हेर्न जान्छु यहाँ पौडी नलासै कोही यस्तो मजासँग होइन। म पनि अब यहाँ कता गयो बच्चाहरू खोज्छु, त्यसपछि फेरि निस्किन्छु। पहिला म खोज्न जान्छु बच्चाहरूलाई है त साथीहरू। ल कता गयो, यहाँ मन्दिर हो यो के अरे मुक्तिनाथमा मन्दिर। यो हाजीहरू पनि आइरहेछ त, के होइन बरु भने यहाँ सबै डुबेछ। ओए यो पनि डुब्यो रहेछ त, यहीँ डुब्दै रहेछ यहाँ। मैले भेटाइहालेँ यसलाई। ल हेर, ओए डुबिसकेछ है।
खै जाडो भयो अरे, एउटा यहाँ भिडियो गर्दै होला। ल डुबिसक्यो रहेछ मेरो छोरा त, अघि नै मैले देखिसकेँ। ल भाइ सबैजना पूजाको लाइनमा बस्दै हुनुहुन्छ। म पनि अब यताभित्र छिर्छु। अलिकति सुस्छ यहाँ एउटा, एक्सक्युज मी एकछिनमा। ल ल है, यहाँ मुक्तिनाथ मन्दिर हो यहाँ। म यहाँ आइपुगेँ। सबैजना नुहाउनको लागि यहाँ पानीमा डुब्नको लागि तयार छ है। म चाहिँ नि डुबिनँ। यहाँ यता मन्दिरको लाइनमा छ, कोही डुबेर निस्किँदैछ। म चाहिँ नि यहाँ बाहिर बसेर भिडियो गर्दैछु कि। ल हेर्नु न है, कति हो कति हो मान्छे, आमामा मान्छेको घुइँचो घुइँचो। अब हाम्रो पालो कति बेला आउँछ मन्दिर पूजाको, त्यसपछि बाबुले पूजा गरेपछि फेरि निस्किनेछौँ यहाँबाट है त। मलाई फोन गरेछ कि, मैले देखेको छु, त्यसले मलाई फोन गरेको छ। कहाँ हो देखेको थिएँ मैले अघि त्यसलाई, कहाँ गएर बस्यो होला? मैले अघि देखेको थिएँ कि त्यो डुबेको, उसले मलाई नदेखेछ, अनि त्यही भएर मलाई फोन गर्दैछ छोरोले, तर मैले देखेको छैन। ऊ चाहिँ नि अहिले मलाई खोज्दै आउँछ। होस् अब ठिकै छ। म यहाँ चाहिँ नि अलिअलि आफूले सकेको मन्दिरको लागि पनि यसो मेरो छोराछोरीको मेरो फ्यामिलीको नामबाट पनि मैले धेरै नसके पनि अलिअलि होइन साथीहरू, यस्तो धर्मस्थलमा ठाउँमा आएर आफ्नो मन, सबभन्दा ठुलो त मन सफा हुनुपर्छ। मन सफा भयो भने सबै कुरा हुन्छ होइन। त्यही भएर अलिअलि यसो दान गरिदिएको। लाइन छ यत्रो मन्दिरको लागि, अब कतिखेर पालो आउँछ के गर्छ अब थाहा छैन मलाई पनि। ल हेर्नु होला कति हो कति हो, यस्तो बच्चाहरू पनि उस गर्दैछ। ल अहिले यति नै हो, अब कति देखाउने है, धेरै भयो कि है भिडियो। मोबाइलै खसाल्दैन पागल जस्तो केटा रहेछ। अलिकति त हेर्नुपर्छ नि मान्छेलाई, के साह्रोको मान्छे होला। मेरो मोबाइल फुट्यो भने त्यसलाई नै समात्छु नि, मैले देखेको छु गरेर झन्डै फुटेन है। मेरो यता छ भने चाहिँ नरिवल फुटाउने ठाउँ त यहाँ रहेछ। अब यताबाट निस्किन्छु म, कता गएँ फेरि हरायो बच्चाहरू, घरिघरि हराउँछ त। यहाँ रहेछ नरिवल फुटाउने ठाउँ, कता गएर फुटाले खै तिनीहरूले नरिवल। म यता छु, अब मैले देखिनँ, अब त्यतै निस्केरै भेट्छु होला साथीहरू। मैले म त निस्केँ है यहाँबाट। ल ल ल ल कति धेरै मान्छे होला। My God, यहाँ रहेछ एउटा त, एउटा ज्यानको त। बाबु आमाको मोबाइलै पछारिदिएको एउटा केटाले, फुट्न त खै मैले हेरेको छैन। यसरी भिडियो गर्दै हिँडिरहेको थिएँ, एउटा दाइ त्यो 108 धारामा दौडिँदै हिँडेर चाहिँ उसले भिडियो गर्दै यस्तोमा हिर्काएर त बङ्गा यस्तो भइगएको नि। ए हामी फर्क्यौँ अब यहाँबाट, अब हामी तल लाग्छौँ। अब उतै उतै गएर भेट्छौँ तपाईँहरूलाई है त। ल फर्केको, ल हिँड। यो दुईजना यहाँ हिँड्दैछ। ल कुन भारी बगाइदिएछ क्या म त। ल हिँड, ल फर्केको, अब बाटोतिर भेट्छौँ हौ तलतिर गएर। ल बाई, यहाँ पार्किङ छ। अब हामी लाग्यौँ दुम्बा लेकतिर। ल यत्रो पार्किङ।
ल है त साथीहरू, अब लाग्यौँ है पछि। कस्तो मजाको देखेको, मजासँग। कोही त बल्ल आउँदो रहेछ तल, कोही त लेटेमा बसेकोहरू त। यहाँ फोटो खिच्ने भ्यू पोइन्टमा आइपुगेको छौँ। अघि जाँदा खिचेनौँ कि, अहिले आउँदा बल्ल फर्किँदै यसो खिचौँ कि भनेको थिएँ। कति धेरै हो मान्छे भन्नु, खानेर जाऊँ कि मान्छे मान्छे छ यहाँ पनि, डाँडा काँडा मान्छे त्यस्तै जता गयो त्यतै छ मान्छे टन्नै। कतै घोडा चढ्दै फोटो खिच्दै गर्छ कोही यस्तो भइरहेको छ, हिमाल देखेको छ यहाँ। ल है त, अहिले यति नै साथीहरू। कागबेनी बजार। बजार हामी दुम्बा लेकतिर लागेको है साथीहरू। मेरो यहाँ केही पनि सुन्दैन कि अब माइक उता पेन्जीसँग छ, त्यही भएर मेरो है गाइजहरू साथीहरू हेर्नु होला। हामी दुम्बा लेकतिर लाग्यौँ है साथीहरू। अब अलिक गएर भेट्छ है। हामी फाइनली दुम्बा लेक आइपुगेको। यहाँ पनि यस्तै प्याक रहेछ गाडीहरू, हेर्नु न। आमामा, हामी तिनजना यहाँ यसरी हिँडिरहेको छ। यहाँ मान्छे कति हो कति हो यहाँ चाहिँ, यहाँ पनि टन्नै छ मान्छे टन्नै। यहाँ टिकट लाग्दो रहेछ। यहाँ स्याउहरू बेच्न बस्नुभएको छ आमाहरू। लसुनको अचार, स्याउ, यहाँ टिकट
भित्र पाउँछ। कतिजना?
तिनजना हो, तिनजना।
3। 90 रुपियाँ।
यहाँ हामी आइपुग्यौँ दुम्बा लेकतिर। ल हिँड, यहाँ दुम्बा लेक दृश्य हेर्न आएको दुईजना। 11 बज्यो? 11:30?
अब होइन 12।
अब भात खाएर 1 बजी हो हामी हिँडेको।
भात खाएरै झन् हिँड्नै झ्याउ लाग्छ झन् एकछिन।
झ्याउलाएर त हिँड्नु पऱ्यो नि त। कुखुरा पनि रहेछ यहाँ त। ऊ हेर न चारवटा। अब हावा लाग्ने सुरु भइहाल्यो नि होइन। अब त फोटो उता गएर खिच्ने, उल्टोबाट खिच्ने कि हामी फोटो। मान्छे हेर्नु न, मान्छे कति हो कति, जता गयो त्यतै मान्छे। दुम्बा लेकमा नि मान्छे छ, यता गयो नि मान्छे छ, उता गयो नि मान्छे छ। के हामी उहाँ जाने भनेको होइन, उहाँ बस्ने ठाउँमा लगेर राखौँ न, अब यति त हो नि, बोकेर जाऊँ। उहाँ हराउलाई झोला बेवारिसी अवस्थामा पायो भने लैदियो। यहाँ बेवारिसी अवस्थामा फालिराखेको छ है झोला चाहिँ नि, ब्याग। कस्तो राम्रो फुल हो यो चाहिँ नि, हेर्नु न कति राम्रो फुल हो। ल है त, ल है दुम्बा लेक पनि आइयो। हाम्रो यहाँ जेएनजीले घर बनाउन लागेको छ।
ऊ त ढुङ्गा माथि राख्यो, ऊ त फ्ल्याट
ऊ त्यो राम्रो भयो घर। यहाँ एउटा घर बनाउन लागेको छ यहाँ बसेर।
गएर जान्छ।
अब ऊ भोलि पर्सि
म चाहिँ फ्ल्याट ढुङ्गा छ भने फाल्नु। अरू भर्काउला
नभत्काउ है अर्काको। ल हेर्नु दुम्बा लेक कस्तो दामी देखेको छ कि, पार्किङ धेरै छ होइन, मान्छे पनि धेरै छ। लाग ल भाइ। ल हेर्नु त, आमा कति रमाइलो भइरहेको। उता धेरै छ कि मान्छे, हामी त्यही भएर यतापट्टिपट्टि आएर खिचेको फोटो पनि भिडियो पनि यतापट्टि लिएको मान्छेहरू। यहाँ घर बनाएको त्यत्रै हो घर।
एउटा सानो फाल्नु फ्ल्याट। हो त्यो तपाईँको खुट्टाको जित्न आउनु हुन्छ तल पछाडि।
ल यो
अर्को पनि फाल्नु अलिक सानो।
ल कस्तो राम्रो यहाँ घर बनाएछ राम्रोसँग। यता फोटो खिच्देखा भिडियो गर्देखा। उताको ताल पनि कस्तो राम्रो देखेको कि हेर्नु साथीहरू। ओए हावा चले, खतरा हावा चले। अब हावा चलेको अवस्था अब 12 बज्न लाग्यो, त्यही भएर हावा चले। अब हामी चाहिँ नि यहाँबाट लाग्छौँ तल होटेलतिर, त्यहाँपछि घरतिर लाग्छौँ साथीहरू। ल है त, अहिले यति नै।
स्टोरी हाल्नु।
उहाँ गुम्बा छ कि, त्यो गुम्बा त चाहिँ गएन म। कस्तो राम्रो गुम्बा रहेछ उहाँ चाहिँ नि। घर बनाएको रे यहाँ, खतरा घर बनाएछ। ल लाग्यौँ अब हामी यहाँबाट साथीहरू, अब होटेलतर्फ लाग्यौँ। होटेल गएर खाना खाएर फेरि पोखरातिर आफ्नै गन्तव्यतिर आफ्नै घरतिर लाग्नु परेन हामी, होइन? हाँ, फेरि होटेल लागेर आफ्नै घरतिर लाग्नु परेन भनेको है त। ल ल है, हामी दुम्बा लेकबाट नि हिँड्यौँ अब जोमसोम बजारतिर। यस्तरी सरर गर्दै बाटो त राम्रो रहेछ कि, कुनै कुनै ठाउँमा मात्रै नराम्रो रहेछ, न त अहिले त पिच गरेको रहेछ यता आउने नि सबै। म 2-3 वर्ष समथिङ त्यस्तै कति अगाडि आउँदा त उस थियो के, अफरोडै अफरोड थियो, अनि सबै घटाङ्ग्रा घुटुङ। है त्यति बेला त हावाले धन्दै नउडाएको हामीलाई त, त्यस्तो डेन्जर हावा लाग्यो थियो। आज त हामी 12 नबज्दै यहाँबाट फेरि हिँडिसक्यौँ नि त, त्यही भएर होला। एउटा उहाँ पुगिसक्यो, हामी दुईजना यहीँ छौँ। हेर्नौँ ढिला पनि हुने भयो आज, हामी पोखरा फर्किन्छौँ फेरि। यस्तो राम्रो बनाएको हामीलाई एकचोटि हावाले उडाउन लागेको ठाउँ यहीँ हो। खतरा नराम्रो थियो बाटो, अहिले त यस्तो राम्रो बनाएछ। अनि त हावाले ढलमल ढलमल गरेर अनि हामी यहीँ रोकेर पनि बसेको थियौँ कि त्यो बेलामा साथीहरू। अहिले त कता कता यस्तो राम्रो सरर पिचै पिच बनाइदियो रहेछ है। यस्तो राम्रो गाउँ आयो यहाँ। गाउँको नाम त थाहा छैन मलाई, त्यही पनि अघि जाँदा त खिच्नै पाएन कि, यस भएर मैले ए अहिले त भयो ल, अहिले त भयो, अघि भएन नि, त्यो राम्रोसँग खिच्नै पाएन, त्यही भएर के भइजान्छ भइजान्छ, एकछिन एकछिनमै सन्चो हुन्न रे के। यहाँ जोमसोम बजार हेर्नु होला, यहाँ के भयो भयो, अहिले त बल्ल भयो फेरि। ल है, अलिअलि भने पनि देखाइदिएको छु, हेर्नु होला साथीहरू, पुरै त खिच्न नपाए पनि ल हेर्नु होला, अलिअलि देखाइदिएको छु। नजाराहरू पनि हेर्नु होला, कतिजना त आइसक्नु पनि भयो होला, नआउन नसक्नेहरूले चाहिँ नि हेर्नु होला भनेर यसो नजारा देखाइदिएको मात्रै है त। ल हामी अब होटेलमै गएर भेट्नेछ तपाईँहरूलाई है त, बाई। 12:30 बजेको खाना हाम्रो,
1:30 बजेर हिँड्यो।
तिनजना खाना खाँदैछौँ यहाँ। दुम्बा लेक, मुक्तिनाथ सबै गएर घुमेर आएर भात खान लाग्यो, अब भात खाएर अनि फेरि पोखरातिर जान्छ।
चल्दैन।
हामी तिनजना यस्तो गर्ने नक्कल। यो होटलमा बसेको हिजो आएर खाना बस्नको लागि यस्तो राम्रो सुविधा, मिठो खाना थियो होइन। अब हामी चाहिँ नि पोखरातर्फ लागेको के, घरतर्फ। मेरो दुइटा बच्चाहरूले यहाँ बाँध्दैछ, जेनजी गाइजहरूले बच्चासँग कस्काएर बाँध्दैछ। अब हामी लाग्छौँ पोखरातिर है त साथीहरू। हजुरहरूले भिडियो अब त्यस बाटो हिजो आएको नि त्यही बाटो, आज आएको नि त्यही बाटो भएर अब सबै त देख्न सक्दिनँ होला, अलिअलि देखाउँछु कि तपाईँहरूलाई म, अनि त्यसपछि धेरै त देखाउँदिनँ, उतै गएर देखाउँछु अलिअलि बाटोतिर। ल बाई बाई। इबी गाडी चाइना बोर्डरबाट हिजो पनि टन्नै थियो, आज पनि टन्नै रहेछ। चाइना बोर्डरबाट इबी गाडी लिएर आएको, यहाँ तिनवटा छ, यहाँ पनि आयो अर्को पनि चारवटा। हिजो झन् थुप्रै थियो, आज अझै उता थुप्रै छ, तर त्यति मात्रै रहेछ कि मैले अहिले। यो दुईजनालाई गाडी झोला बाँध्नलाई गाह्रो भएको छ। के साथीहरू हेर्नु होला हाम्रो जोमसोम बजार यही हो। ल यो गर्दिनँ, बेनी बजार गएर भेट्छु अनि एकैचोटि पोखरा गएर लागेन। अब म पनि बसेँ है त भाइ। ल ल ऊ आउँदै गर्छ। ओइ स्ट्यान्ड, हामी चाहिँ नि हिँड्यौँ। एयरपोर्ट हो यो, एयरपोर्टको गेट। ल गयौँ है त, बाई बाई जोमसोम बजार, बाई बाई गर्दै गयौँ है। हामी त रोक्से झर्ना आइपुग्यौँ, मुस्ताङबाट फर्किँदै हो, रोक्से झर्ना आइपुग्यौँ। उता माथि माथि त भिडियो गरेनौँ कि, साह्रै गाह्रो भएर। यहाँ गाउँ हेर्नु न कति राम्रो गाउँ रहेछ। यहाँ रोक्से झर्नाको छेउमा राम्रो गाउँ छ। अब ल गयौँ है यहाँबाट नि, ल बाई। अब यहाँबाट तातो पानी पुग्नलाई 5 किलोमिटर बाँकी छ साथीहरू। लेते होटल के हो होटलको नाम पनि मधु गुरुङ गयो अहिले त। रोक्से झर्नाबाट बल्ल फेरि सानो छोरासँग बसेको कि अहिले, अघिसम्म ठुलोसँग, अघि रुप्से झर्नाबाट सानो छोरासँग बसेको छु। बाटो हिलो छ, ठुलो बाटो भएर हिलो आउने ठाउँतिर कान्छालाई भेटेको छ।
बेनीतिर जता हुन्छ त्यहीँ भेट्छु ल। पानी बजार आइसक्यौँ हामी। हामी फर्किँदाखेरि कति छिटो भयो है बाबु? छिटो भयौँ है। फर्किँदा त छिटो आइपुग्यौँ के,
जाने त यता र उता भुजा भुलो हो।
फर्किँदा त छिटो भयो नि, जाँदाखेरि ढिलो भयो, फर्किँदा त छिटो भयो है साथीहरू। त्यही भएर जस्तो लाग्यो यो के साह्रो धुलो उडेको त नि यस्तो राम्रो राम्रो यस्तो पनि हामी चाहिँ त्यस्तै हो। ल है तेल हेर्दै साथीहरू हामी बेनी बजार आइपुग्यौँ। अहिले चाहिँ नि मुस्ताङ गएर नि फर्क्यौँ। बेनी बजार कति बजी छोरा?
4।
4 बजे बेनी बजार आइपुग्यौँ। अब चाहिँ हामी पोखरा गएर नै भेट्छौँ है एकैचोटि। ल बाई। राति पनि यस्तो राम्रो हिमाल देखेको छ कि आम्मामा, साँझ परिसक्यो हेर्नु न कस्तो राम्रो देखेको कि आमामा है। वाउ दामी देखेको। पुरै नेपाल भएको छ हाम्रो देश नेपाल। साथीहरू रात पनि पऱ्यो, 6 बजिसक्यो आउँदा आउँदै। हामी आमा छोरा घरतिर जाँदैछौँ, यहाँ नौडाँडातिर हो। अब घर गएर थकाइ लाग्छ, त्यही भएर भिडियो यतातिर। ल हेर्नु कस्तो राम्रो देखेको कि। ल है साथीहरू, अब हामी घर जाँदैछौँ। अब यहीँ भिडियो एन्ड गर्नु पर्ला जस्तो लाग्यो मलाई, किनभने थकाइ लागिन्छ घर गएर, त्यही भएर पनि होला थकाइ लागिन्छ, सुतिन्छ। आजलाई यति नै भन्दा पऱ्यो होइन। हाम्रो भिडियो हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला। धन्ती नानी च्यानलमा गएर हेरिदिनु होला भन्दै सबैजनालाई bye, good night, happy Tihar, happy.